नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट, किस एफएम 89.3 सैना मैना रूपन्देही र जनमुखी एफएम 97 बझाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। एकजना व्यक्तित्वसँग, एकजना सरकारवाला निकायका सम्बन्धित व्यक्तिसँग भनौं। यसका साथै तपाईँ श्रोतालाई पनि यो कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौं। तपाईँ श्रोताले आजका कार्यक्रमका अतिथिलाई आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने 4006526 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। र यतिखेर पछिल्लो घटनाक्रमलाई हेर्ने, राजनैतिक घटनाक्रमलाई हेर्ने हो भने वाम गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बहुमत ल्याएसँगै नयाँ सरकार गठनको लागि आतुर बनेर अगाडि बढिरहेको छ भने अर्कोतर्फ नेपाली कंग्रेसले राष्ट्रिय सभा सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा पेश गरेको अवस्थामा अध्यादेश चाँडोभन्दा चाँडो पास गर्न, प्रमाणीकरण गर्न र त्यस पछाडि राष्ट्रिय सभाको निर्वाचन गरेर आफूले सत्ता छाड्ने कुरा अभिव्यक्ति गरिरहेको छ, बताइरहेको छ। यो अवस्थामा मुलुकका प्रमुख दलहरू बीचको यो एक किसिमको विवाद देखिरहेको अवस्थामा मधेसको एउटा शक्तिको रूपमा रहेको मधेस केन्द्रित दलहरू राजपा, राष्ट्रिय जनता पार्टी, त्यस्तै गरी संघीय समाजवादी फोरम लगायतका अन्य दलहरू अलि मौन बसेको जस्तो देखिन्छ। तर पनि राष्ट्रिय जनता पार्टीका नेताहरूले अध्यादेश जारी गर्न माग गरिरहेका छन् र यसै सन्दर्भमा हिजो मात्रै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर राष्ट्रिय सभा सम्बन्धी अध्यादेश जारी गर्न राजपाले माग गरेको छ। आजको कार्यक्रममा राजपा लगायत मधेसले यो पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहेको छ, यिनै सन्दर्भमा कुराकानी गर्नका लागि राष्ट्रिय जनता पार्टी नेपालका महामन्त्री एवं प्रदेश सांसद मनिष सुमन हाम्रो कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ। सुमनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँहरू पनि यतिन्जेलसम्म चुपचापै बस्नु भएको थियो। अब अहिले आएर हिजो राष्ट्रपतिलाई भेटेर राष्ट्रिय सभा सम्बन्धी गठन सम्बन्धी अध्यादेश जारी गर्न माग पनि गर्नुभएको छ। निकै समय तपाईँहरू चुपचाप बस्नुभयो, अहिले आएर बोल्न थाल्नु भएको छ, किन?
हामी चुप पहिले थिएनौँ, निर्वाचन भर्खर सकेको थियो। राष्ट्रपतिजीलाई हामीले भेट्न जानुभन्दा पनि राष्ट्रपतिजीले नै हामीलाई भेट्न बोलाउनु भएको थियो। संस्थाको सम्मान गरेर जाने राष्ट्रपति। अब सहज ढङ्गले हामीले के सल्लाह दिएका छौँ भने सरकारको पर्दछ अध्यादेश जारी गर्नु। अध्यादेश उसले जारी गरेको छ, राष्ट्रपतिजीले यसको प्रमाणीकरण मात्र गर्ने व्यवस्था छ संविधानमा। तसर्थ यसलाई रोकेर सिङ्गो नेपालको निर्वाचन परिणामलाई प्रभावित नगरौँ। नेपाली जनताले स्थानीय निर्वाचनमा 74% र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा 64% का दरले मतदान गरेर पुरै विश्वमा नै एउटा ठुलो उदाहरण दिएका छन्। विश्व इतिहासमै यति सानो अवधिमा यत्रा ठुल्ठुला चुनाव बेथितिको नेपालमा थिति ल्याउन हामीले जनताले उत्साह उत्सर्ग गरे, तर निर्वाचन आयोग अथवा नेपाल सरकारले त्यो निर्वाचनको परिणाम घोषणा गर्न सकिरहेको छैन। कारण के हो भने राष्ट्रिय सभा सम्बन्धी अध्यादेश, त्यो अध्यादेशको बारेमा सामान्य सल्लाह लिन सक्नु राष्ट्रपतिजीको कर्तव्यमै पर्दछ। तर एउटा पार्टी कार्यकर्ता भएर अत्यधिक सल्लाह गर्नु, त्यो सल्लाहकै धुमरीमा आज 10-15 दिनदेखि त्यसलाई फसाएर राख्नु, निर्वाचन परिणामलाई प्रभावित गरिन्छ। तसर्थ हामीले सम्माननीय राष्ट्रपतिजीलाई त्यही सल्लाह दिएका हौँ, तपाईँ आफ्नो संवैधानिक अधिकारको प्रयोग गर्नुहोस्, प्रमाणीकरण गर्नुहोस्, जारी गर्नुहोस्।
तर तपाईँहरूको पनि लाइन के रह्यो भने राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश राष्ट्रपतिमा गएर अड्किनु हुँदैन, यो चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो प्रमाणीकरण गर्नुपर्छ भन्ने नै देखियो। अब समग्र रूपमा पछिल्लो समय जुन प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पछाडि राष्ट्रिय सभाको निर्वाचनको विषयलाई लिएर विवाद जारी रहनु र यो गत्यारोध रहनुलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यो सरकारको अधिकार मध्ये पर्दछ। उसले संसद नरहेको अवस्थामा अध्यादेश बनायो। त्यो अध्यादेशमा उसले एकल संक्रमणीय व्यवस्थाबाट, निर्वाचन व्यवस्थाबाट राष्ट्रसभाको गठन हुनुपर्दछ भन्ने उसले अध्यादेशमा लेख्यो। अब बहुमतीयबाट हुनुपर्दछ भनेर भविष्यमा भन्दै नबनेको प्रधानमन्त्रीजीले केरुङ गएर अथवा प्रधानमन्त्री जस्तै आफूलाई ठानेर होइन यहाँ त बहुमतीय व्यवस्था नै लागू हुनुपर्दछ भनेर कल्पना गर्नुभएको छ। भने कदम कदाचित भोलि ओलीजी प्रधानमन्त्री हुनुभयो भने यो त अध्यादेश न हो, भोलि 6 महिना मात्र हुन्छ। संसदले त्यसलाई अनुमोदन गरेन भने त्यो अध्यादेश स्वतः तपाईँलाई समाप्त भएर जान्छ, विलीन भएर जान्दछ। 6 महिनापछि कानुनै बनाउनु पर्ने हुन्छ। कानुन बनाउने अधिकार त तत्क्षणका सरकारलाई नै हुनेछ। तत्क्षणको सरकारले बहुमतीय प्रणालीबाटै राष्ट्रसभाको गठन हुनुपर्दछ भन्दा पनि भइहाल्यो नि। यो एकल संक्रमणीयबाट होस् या बहुमतीयबाट होस्, कुनै सदस्यहरू अझ आज 2 वर्षका लागि हुन्छन्, 6 वर्षका लागि हुन्छन् भनेको 6 वर्षका लागि हुन्छन्। प्रत्येक 2 वर्षमा यसका निर्वाचन भइरहन्छन्। अर्को पटक बहुमतीय व्यवस्थाबाट गरौँला। लोकतन्त्रको सबभन्दा ठुलो अवयव के हो भने मनिष कुमार सुमनले आफ्नो निर्वाचन क्षेत्रमा 9000 मत पाए, तर मेरा विपक्षी, मेरा विरुद्धमा उभिएका 18 जना उम्मेद्वारको सबैको मत जोड्यो भने त्यो त 15,000 थियो। अर्थात् मैले पाएको मतभन्दा मैले मेरा विरुद्धमा अन्य उम्मेद्वारको समर्थनमा खसेको मत बढिरहेछ, तर प्रतिनिधि म भएँ, प्रदेश सभाको सदस्य म भएँ। हो, यही लोकतन्त्रको यो अवयवलाई सुधार्ने एउटा बाटो के हो भने समानुपातिक निर्वाचन प्रणाली, एकल संक्रमणीय व्यवस्था, राष्ट्रसभाको त्यही समानुपातिक निर्वाचन प्रणाली। त्यसमा विजित उम्मेद्वारलाई चाहिने मत विजित उम्मेद्वारलाई, त्यसपछि उब्रेको मत क्रमशः दोस्रो उम्मेद्वारलाई, उब्रेको मत क्रमशः तेस्रो उम्मेद्वारलाई। अर्थात् म प्रदेश सभा सदस्य अथवा नगरपालिकाका अध्यक्ष उपाध्यक्ष, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले खसालेको प्रत्येक मतको कमसेकम 90% मतको प्रयोग होस् र त्यो मतले कुनै न कुनै परिणाम दियोस् भन्ने उद्देश्यका साथ एकल संक्रमणीय व्यवस्था सरकारले प्रस्तावित गरेको छ। राष्ट्रपतिजीले धेरै सल्लाह गर्नै पर्दैन।
तपाईँहरूको विचार, तपाईँहरूको माग पनि एकल संक्रमणीयमा नै हो त्यसो भने?
संवैधानिक हाम्रो आधिकारिक धारणा त्यही हो, एकल संक्रमणीय व्यवस्था ठिक हो। अध्यादेशमा त्यही लेखिएको छ। त्यही अध्यादेश अनुसार छिटोभन्दा छिटो राष्ट्रसभाको निर्वाचन प्रणाली बनाइनु पर्दछ र नेपालमा मतदाताले खसालेको मत अनुसार निर्वाचनको अन्तिम परिणाम पनि जान्न उत्सुक नेपाली जनतालाई परिणाम सार्वजनिक गरिदिनु पर्दछ।
त्यसो त फेरि अब संविधानको कुरा गर्ने हो भने राष्ट्रिय सभा गठन सम्बन्धी प्रणालीको कुरा गर्दा कुनै पनि उल्लेख गरिएको छैन। वाम गठबन्धनले राखेको तर्कलाई चाहिँ तपाईँहरूले गलत हो भन्नुको पछाडि के, वाम गठबन्धन के कारण गलत हुन सक्छ? उसले पनि त आफ्नो विचार, आफ्नो सिद्धान्त अनुसारको धारणा त राख्न पाउन सक्छ, पाउनुपर्छ।
तपाईँलाई एउटा के निवेदन गरौँ भने नि, यो संविधान जारीकर्ताहरू अब भाङ खाएर जारी गरेका थिए कि गाँजा खाएर जारी गरेका थिए? संविधानमा त एउटा दुईटा होइन, हजारौँ खोट रहेछ। म त एकजना मधेस अधिकारकर्ता भएर यो संविधान पढ्थेँ। म प्रस्तावनामा आफ्नो मधेस आन्दोलन देख्दिनँ थिएँ, मन खिन्न हुन्थ्यो। नागरिकको समाधान देख्दिनँ थिएँ, मन खिन्न हुन्थ्यो। यस्तै तपाईँलाई बिस्तारै पढ्दै जान्थेँ, समानुपातिक समावेशिता राम्रो थिएन, मन खिन्न हुन्थ्यो। समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र थिएन, मन खिन्न हुन्थ्यो। तर म मधेसवादी कार्यकर्ता भएर पढेकोले त्यति मात्र देखेँ। साँच्चै भन्यो भने संविधानलाई प्रयोग गर्ने ज्यादा थाहा हुन्छ। यो त भाङ र गाँजा खाएर बनाएको संविधान जस्तै हो। हिजोको दिनमा केपी शर्मा ओली अविश्वासको प्रस्तावबाट सरकारबाट विस्थापित हुनुभयो। शेरबहादुरजीलाई नयाँ प्रधानमन्त्री बन्नुपर्ने थियो। केपी ओलीजीको भनाइ के थियो भने नि, संविधानमा त लेखिएकै छैन, म कहाँ राजीनामा दिन्छु। अब त्यस्तो त्यस्तो भुल भएको छ। आज भर्खर आजै प्रयोग गर्दै जाँदा तपाईँ हेर्नु, आजको प्रयोगमा राष्ट्रसभा गठन नहुन्जेलसम्म महिलाको 33% कसरी सुरक्षित हुने भन्ने कुरामा निर्वाचन आयोगको चिन्ता छ। त्यसले सिङ्गो प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीलाई प्रभावित पार्दैछ। तर राष्ट्रसभाको यो विधि लेख्न बिर्सिएको रहेछ। भाङ र गाँजा खाएको अर्को उदाहरण छ। तेस्रो उदाहरण म दिँदैछु। म प्रदेश सभामा निर्वाचित सदस्य हुँ। मैले संविधानको अनुसूची 6 पढेँ। मैले प्रदेश सभाको काम कर्तव्य अधिकार पढिरहँदा एकपटक अनुसूची 5 पनि पढेँ। प्राय काम कर्तव्य अधिकार त प्रतिनिधि के भन्छ केन्द्र सरकारसँग पनि रहेछ। एकपटक अनुसूची 7 पढेँ। प्राय मेरा काम कर्तव्य अधिकार त स्थानीय निकायसँग पनि रहेछ। अर्थात् यो प्रयोग गर्दै जाँदा थाहा हुने कुरा हो। मनोरञ्जन कर, म प्रदेश सभाको सदस्यले उठाउने अथवा मेरो प्रदेश सभाले उठाउने, स्थानीय निकायले उठाउने, केन्द्र सरकारले उठाउने, तिनैको कर्तव्य अधिकारमा लेखिया छ। म प्रदेश सभाको सदस्य सहकारी, नेपालको सहकारीलाई प्रदेश सभा अन्तर्गतको प्रदेश सरकारले दर्ता गर्ने, स्थानीय सरकारले दर्ता गर्ने, केन्द्रीय सरकारले दर्ता गर्ने, तिनैकोमा लेखिएको रहेछ। सेना सरी प्रहरी, केन्द्रको पनि प्रहरी हुने, प्रदेशको पनि प्रहरी हुने र नगर र गाविसको पनि प्रहरी हुने, आदि देश प्रहरी नै प्रहरी हुने। अर्थात् संविधानको प्रयोग गर्दै जाँदा थाहा हुने हो संविधान 2074 कति हदसम्म संशोधन गर्नु आवश्यक छ। यसलाई तुरन्त संशोधन गर्न सबै सहमत हुनुपर्दछ र संशोधित संविधान मधेस मैत्री जनजाति मैत्री हुन्छ भन्ने विश्वासका साथ संशोधन गरिन्छ।
अब यो संविधान संशोधनको माग त तपाईँहरूको जारी नै छ, तपाईँहरूले अझै पनि संविधान संशोधन हाम्रो एउटा प्रमुख एजेन्डा हो नै भनिराख्नु भएको छ। यो कुरा भन्दा पनि अब पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर तपाईँहरूले के भन्न थाल्नु भएको छ भने एमाले र माओवादी केन्द्रबीचको गठबन्धन चाहिँ टुट्नुपर्छ, यो मुलुकको हित हुँदैन। वाम गठबन्धन हुँदा वाम गठबन्धन यदि एमाले र माओवादी केन्द्र एउटा पार्टी बन्ने हो भने यो चाहिँ खतरा हुन्छ भनेर तपाईँहरू एमाले र माओवादी केन्द्रको जुन मिलन छ त्यसलाई पनि फुटाउनतिर लाग्नु भयो जस्तो देखिएको छ। किन तपाईँहरू चाहिँ सङ्घीय समाजवादी फोरम र राजपा मिल्दा चाहिँ राम्रो हुने, तपाईँहरूको विचार र सिद्धान्त मिल्ने पार्टीहरू एकता हुँदा चाहिँ राम्रो हुने, अरूको एकतालाई चाहिँ तपाईँहरूले किन देख्न नसक्नु भएको?
लोकतन्त्र एउटा सामान्य नेपाली नागरिकको हैसियतले तपाईँ पनि सोच्नुहोस्, म पनि सोच्दैछु के तपाईँ यो देशलाई भेनेजुएला हेर्न चाहनुहुन्छ? के तपाईँ यो देशलाई क्युबा हेर्न चाहनुहुन्छ? त्यहाँ कम्युनिस्ट सरकार
भेनेजुएला क्युबा नै हुन्छ भन्ने ग्यारेन्टी तपाईँहरूले अहिले नै कसरी गर्न सक्नुहुन्छ र?
होइन, मैले ग्यारेन्टी गरेको होइन। तपाईँलाई के स्मरण गराउँछु भने 7 बुँदे सम्झौता पत्र साथ एमाले र माओवादीले आफू बीच गरेको वाम गठबन्धितको त्यो दिनलाई याद गर्नुहोस्, त्यो 7 बुँदेलाई पढ्नुहोस्, त्यसपछिका तिनका नेताजीहरूको अभिव्यक्तिलाई सुन्नुहोस्। यसले एउटा नेपाली नागरिकलाई सशङ्कित बनाउँछ। म ईश्वरसँग के कामना गर्छु भने मेरा शङ्काहरू शङ्कै रहून्, विश्वास नबनुन्। तर शङ्का के लागेको छ भने जसरी आज तपाईँले मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यो देशमा वाम गठबन्धनको 2/3 सरकार बनेको भए संविधान संशोधन भएर प्रेस स्वतन्त्रतालाई समाप्त गरिँदैन थियो भन्ने कसले ग्यारेन्टी गर्न सक्छ? यो मुलुक त्यसरी नै कम्युनिस्टीकरण भएको भए बहुदलीय व्यवस्थामाथि आघात गरेर एकदलीय व्यवस्था चाइना जस्तै त्यहाँ एउटा मात्र पार्टी थियो, चिनिया कम्युनिस्ट पार्टी, अन्य कुनै पार्टी छैन, अरू सबै प्रतिबन्धित छन्। चिनिया कम्युनिस्ट पार्टीले उभ्याएको उम्मेद्वारलाई जनताले रुचाइदिनु पर्ने अथवा नरुचाइदिनु पर्ने, त्यो निर्वाचनलाई पनि लोकतान्त्रिक निर्वाचन भनिँदो रहेछ। कि हामीले त्यसरी निर्वाचन खोजेका थियौँ, एकदलीय व्यवस्था खोजेका थियौँ? भोलि न्यायालयमा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू न्यायाधीश भएर जाँदैनन् भनेर कसले भन्न सक्दछ? भोलि सबै राजदूतहरू कम्युनिस्ट पार्टीका कार्यकर्ता नै हुन्छन्, यहाँका कल कारखानाहरूमाथि कम्युनिस्टीकरण हुँदैन भनेर कसले भन्न सक्दछ? मेरा यी शङ्काहरू ईश्वरले गरून्, शङ्कै हुन्।
शङ्का त जस्तो पनि गर्न सकियो नि, जस्तो तपाईँले अहिले वाम गठबन्धन अथवा माओवादी केन्द्र र एमाले को एकता भइसके पछाडिको पार्टीले र सरकारले गर्ने कुराको शङ्का गरिरहँदाखेरि तपाईँहरूको पनि गतिविधिमाथि अरूले शङ्का गर्लान्, कङ्ग्रेसको सरकारमा कङ्ग्रेस विरुद्ध पनि शङ्कै शङ्का होला।
तर 7 बुँदे
यो शङ्काको भरमा राजनीति गर्दाखेरि अथवा शङ्काको भरमा यो सबै कुराहरू अगाडि बढ्दाखेरि देश विकासको विश्वासको वातावरण कहिले बन्ला?
शङ्काका केही आधारहरू छन्। ती आधार बनेका उहाँहरूले सार्वजनिक गरेको 7 बुँदे सम्झौता पत्र, ती आधार बनेका उनका नेताजीहरूको अभिव्यक्ति। उहाँहरूले
राजपामाथि पनि त शङ्का छ नि, राजपालाई पनि अब कहिले छिमेकी मुलुक भारतसँग चाहिँ नजिक रह्यो, यो राजपाले लिएको एजेन्डा चाहिँ भारतको एजेन्डा हो भनेर तपाईँहरूमाथि शङ्का गर्दाखेरि तपाईँहरूले होइन भनेर प्रमाणित गर्न खोजिराख्नु भएको छ, कतिपय ठाउँमा गर्नु पनि भएको छ। त्यस्तै अवस्था रह्यो भने
प्रश्नलाई टिट फर ट्याट नगर्नुहोस्, मेरो निवेदन। तपाईँले वाम गठबन्धनको बारेमा सोध्दै हुनुहुन्थ्यो, राजपाको बारेमा पनि सोध्न थाल्नुभयो। राष्ट्रिय जनता पार्टी नेपाल यो मुलुकमा भएका सबै कूटनैतिक निकायहरूसँग नजिकको सम्बन्ध राख्दछ। जति कूटनैतिक निकायहरूसँग यो देशको सम्बन्ध छ, राष्ट्रिय जनता पार्टी नेपालको पनि त्यसरी नै वैदेशिक सम्बन्धहरू छ। ती सम्बन्ध हाम्रो कोहीसँग कम अथवा कोहीसँग बढी छैन। जहाँसम्म तपाईँले भारतको कुरा गर्नुभयो, भारतसँग हामी मधेसी जनताको वैवाहिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ। अर्थात् अन्य दुई मुलुक बीच वैवाहिक सम्बन्ध नहुन पनि सक्दछ। आजकलका ठिटाठिटीहरूले प्रेम गरेपछि विवाह हुने मात्र हुन्। तर हाम्रा बीच पारम्परिक कालले, राजा जनकको कालदेखि सीतासँग रामले विवाह गरेका थिए। अझै पनि मेरो मधेस मात्रमा 26 लाख चेलीहरू भारतबाट बिहा गरेर आएकी हुन्, 28 लाख त हाम्रै चेलीहरू भारत बिहा गरेर गएकी हुन्। हामी तपाईँलाई त्यसरी सांस्कृतिक रूपले बाँधिएकोले अन्य कूटनैतिक सम्बन्धभन्दा भारतसँगको सम्बन्ध प्रगाढ छ। यो त तपाईँलाई तात्विक सत्यता हो, यसलाई कसैले आरोप भन्न मिल्दैन।
अब यो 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 सम्बन्ध रोटी चेलीबेटी भन्ने सम्बन्ध त छँदैछ, एउटा सांस्कृतिक सम्बन्ध छ, एउटा पारिवारिक सम्बन्ध छ, जोडिएको छ।
हाम्रा भाउजू इन्डियाकी हुन्, पारिवारिक सम्बन्ध छ। मैले आफ्नो बहिनी बिहा गरेर भारत पठाएको छु, मेरो दाइले बिहा गरेर भारतबाट चेली ल्याएर मेरी भाउजू छिन् उनी।
तर अब राष्ट्रियताका
यो त गजब पारम्परिक सम्बन्ध छ नि।
हो छ, तर यो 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 सम्बन्ध,
यो सम्बन्ध चाइनासँग छैन, यो सम्बन्ध अमेरिकासँग छैन, मुलुकका अन्य मुलुकसँग छैन।
यही सम्बन्धलाई लिएर राष्ट्रियताका विषयमा बेला मौकामा तपाईँहरूका दलका नेताहरूले राखेका अभिव्यक्तिहरू त विवादित बनेका छन् नि त।
त्यस्ता शङ्का गर्नेहरूलाई तिलाठीमा देखाइदिएका थियौँ। बिना सेना नेपालको सीमा सुरक्षा मधेसका जनताले गरेका थिए। त्यस्ता शङ्का गर्नेहरूलाई हजारौँ हजार वर्षदेखि हामीले देखाइदिएका छौँ। कुन नेपाली सेनाले गएर अथवा कुन राज्यका प्रधानमन्त्रीजीले गएर नेपालको सीमा सुरक्षा गर्दै हुनुहुन्छ र परापूर्वकालदेखि हामी मधेसी जनताले त्यहाँका सीमा सुरक्षा गर्दै आएका छौँ। तसर्थ ती त्यस्ता खोटे आरोपहरूको पुष्टिकरण हामीले कार्य गरेर देखाएका छौँ। आरोप लगाउनेले लगाइरहन्छ। तपाईँले वाम गठबन्धनको बारेमा सोध्दै हुनुहुन्थ्यो। वाम गठबन्धनले प्रस्तुत गरेका ती 7 बुँदे पढ्नुहोस्, वाम गठबन्धनका ती नेताजीहरूको अभिव्यक्ति सुन्नुहोस्। कम्युनिस्ट भनेका ती एमाले जस्ता कम्युनिस्ट छैनन्। एमाले कस्तो कम्युनिस्ट थियो भने हिजो विदेशी राजदूतहरू आउँदा चे गेभिएराका फोटो, कार्ल मार्क्सका फोटो, लेनिनका फोटोहरू दराजमा लुकाएर भेट्दथे राजदूतहरूलाई। तर हिजो उहाँहरूले होइन, मेरो त आदर्श यही हो, अब त हामी पुरै कम्युनिस्ट शासन लगाउँछौँ, एकल दलीय व्यवस्था लगाउँछौँ, प्रेस स्वतन्त्रताको ती आलोकमा हाम्रो शङ्का हो। म जसरी लोकतान्त्रिक अभ्यासमा आज तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु, भोलि म अन्तर्वार्ता दिन पाउँछु कि पाउँदिनँ मलाई शङ्का छ। आज म जसरी बहुदलीय व्यवस्थाको एउटा सुन्दर उपयोग गरेर म निर्वाचित भएर आएको छु प्रदेश सभाको सदस्यमा, भोलि त्यसरी म बहुदलीय व्यवस्थाको उपयोग गर्न पाउँछु कि पाउँदिनँ? न्यायालयहरूमा न्यायमूर्ति साँच्चै विधिसम्मत पठाइएका मान्छे हुन्छन् कि कुनै पार्टीका कार्यकर्ता हुन्छन्? अहिले हामीले हेरेको किम इल सुङको दक्षिण कोरिया त्यसरी नै छ, न्यायालय त त्यहाँ पनि छ तर किम इल सुङको न्यायालय छ। हामीले अहिले देख्ने गरेको चाइना त्यस्तै छ, बहुदलीय व्यवस्था त त्यहाँ पनि छ तर चिनिया कम्युनिस्ट पार्टीले गएका मान्छे मात्र उम्मेदवार हुन पाउँदछन्।
यो त तपाईँको
त्यसरी प्रेस स्वतन्त्रताको हनन, त्यसरी तपाईँले न्यायालयको हनन नहोस् भनेर मैले वाम गठबन्धन यो देशको लागि श्राप हो भनेर भनेको छु। वाम गठबन्धनले भोलि दुई तिहाई ल्याएर हामीमाथि अकुरूर शासन गर्न सक्दछ भन्ने आशंका गरेको छु। मेरो शङ्का शङ्कै होस्, ईश्वर
यो तपाईँको शङ्का हो, शङ्का रह्यो, शङ्का नै होस् भन्नुभयो तपाईँले, ठिक छ। तर पनि एउटा कुरा चाहिँ मैले तपाईँ माझमा राख्न खोजेको, जस्तै विचार सिद्धान्त मिलेका पार्टीहरू एक हुनुपर्छ। यो मुलुकमा धेरै पार्टीहरू भए अब पार्टीहरू घट्नुपर्छ, बरु धेरै पार्टीहरू मिलेर थोरै पार्टी बन्नुपर्छ भन्ने विचारहरू तपाईँहरूले पनि राख्नु भएको छ, अन्य दलका नेताहरूले सबैले राखिरहेका छन्। त्यसो हुँदाखेरि दुई कम्युनिस्ट पार्टी एउटै विचार एउटै सिद्धान्त बोकेका पार्टी एक हुँदा हैन, तपाईँहरू पनि जस्तै सङ्घीय समाजवादी फोरमसँग एकताको प्रक्रियामै छौँ भनिराख्नु भएको छ, अन्य मधेसवादी दलहरूलाई समेट्ने प्रयासमा हुनुहुन्छ, राजपामै तपाईँहरू 6वटा दल मिसिनु भएको छ भनेपछि तपाईँहरूलाई एक हुँदा कसैको आपत्ति रहेन, तपाईँहरूलाई अरू एक हुँदा चाहिँ आपत्ति तपाईँहरूमा किन भयो भन्ने यो चासो बढ्यो क्या?
प्रकृति फरक छ। हाम्रो एकीकरण समान उद्देश्य, समान क्षेत्र, समान विचार बोकेकाहरू हामी दुई पार्टी छौँ। विगतमा 7-7 पार्टी थियौँ। सबैको उद्देश्य सङ्घीय समाजवादी फोरम नेपालको पनि काम कर्तव्य अधिकार उद्देश्य हेर्नुभयो भने र मेरो राष्ट्रिय जनता पार्टी नेपालको पनि काम कर्तव्य अधिकार उद्देश्य हेर्नुभयो भने सिमिलर छ। हामी सबै एक छौँ, त्यसमा दुई मत छैन। कार्यक्षेत्र पनि त्यही मधेस हो, हाम्रो पनि त्यही मधेस हो। उपेन्द्र यादवजी अलिअलि हिमाल पहाड जानुभएको थियो, तर समानुपातिक निर्वाचन मत उहाँले देख्नुभयो, राजपाभन्दा पनि कम आएको रहेछ, अर्थात् हिमाल पहाडबाट त उनको मतै आउँदैन रहेछ। उनको कार्यक्षेत्र पनि मधेस हो, हाम्रो कार्यक्षेत्र पनि मधेस हो। कार्यक्षेत्र पनि यस्तै। झन् हामीले विगत 1-1.5 महिना अगाडि गरेको गठबन्धनले निर्वाचनमा अपेक्षित परिणाम ल्याएको छ। नेता कार्यकर्ताहरू हौसिएका छन्, अब एकै भएर बस्नु पर्दछ, जनताले पनि त्यही जनादेश दिएका छन्। तसर्थ हामी एकीकरणतर्फ उन्मुख छौँ। तपाईँले बहुदलीय व्यवस्थामा थोरै दल हुनुपर्दछ भन्नुभयो, थ्रेस होल्डले 5वटा दलमा ल्याइदियो। 174वटा दलमध्ये हिजो संसदमा 31वटाको प्रतिनिधित्व थियो, अहिले स्वात्तै घटेर 5वटा पार्टीको मात्र प्रतिनिधित्व छ। तसर्थ अब यसलाई पनि एकल पार्टी बनाउनु पर्दछ भन्ने केही छैन।
तपाईँले जहाँसम्म एमाले र माओवादी मिल्नु पर्दछ, मिल्न पाउँछन्, हो उहाँहरूको नै लोकतान्त्रिक अधिकार हो, कुनै दुई दल मिल्न पाउँछन्, मेरो विमति छैन। तर मिलेपछि हुने दुर्घटनालाई मैले बोल्दै नबोलौँ, मैले बोल्न त पाउनुपर्छ नि।
दुई पार्टी एउटै विचार एउटै सिद्धान्त भएको पार्टीमा एक हुँदाखेरि
मिलेपछि भइरहेको दुर्घटना, आसन्न दुर्घटना, तपाईँले जसरी मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ, वाम गठबन्धनको 2/3 दिएको भए संविधान संशोधन गरेर प्रेस स्वतन्त्रताको हनन गरिन्थ्यो र तपाईँलाई मेरो अन्तर्वार्ता लिनबाट वर्जित गरिन्थ्यो। मैले यसरी बोलिँदा म पनि जेल जान पर्दथ्यो।
यो त तपाईँको शङ्का मात्रै रह्यो सुमनजी, तपाईँको शङ्का मात्रै रह्यो, तपाईँले अघिदेखि भनिराख्नु भएको छ। अर्को भनेको तपाईँले एउटा कुनै कार्यक्रममा भन्नुभएको रहेछ, एक एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बन्यो भने यो चाहिँ अलिक सहज होला, आफू हाम्रो पनि चाहना त्यही छ भनेर प्रचण्डजीलाई अगाडि सार्ने किसिमको चाहिँ तपाईँको अभिव्यक्ति आइरहेको छ। ओलीसँग तपाईँहरूको किन यो कटुता बढ्यो?
के को कटुता? प्रेम कहिले थियो र ओलीजीसँग?
अहिले पनि छैन।
ओलीजीसँग प्रेम कहिले पनि थिएन। ओलीजीले आफ्ना रथारोहणका खातिर मेरै निर्वाचन क्षेत्र सप्तरीमा 6 जनाको हत्या गर्न लगाए। ओलीजीलाई माइक भेट्ने बित्तिकै उहाँले हामीलाई असभ्य, अशिष्ट, अमर्यादित कुरा बोलेर जहिले घोच्ने गर्दथे। ओलीजीको सदस्यहरूले पनि कहिले हामीलाई अनुहारको रङ, छालाको रङको आधारमा, कहिले मेरा बाबुबाजेले लगाएको लुगा र पोसाकको आधारमा, कहिले मेरा शहीदहरूलाई लटरमाबाट झरेको आँपको आधारमा मलाई जहिले होच्याउने गर्थे। तसर्थ तपाईँले निर्वाचन परिणामलाई माइन्युटली हेर्नुभयो भने मधेस क्षेत्रबाट एमालेका उम्मेद्वारहरूलाई गाउँका गाउँ 0 मत आएको छ, केही गाउँमा त 500सम्म कटेको छैन। अर्थात् निर्वाचन परिणामले पनि मधेस विरोधी हौ भनेर देखाएको छ। भोलि सुध्रिउन्, उहाँहरू पनि मधेस मैत्री बन्न खोजुन् भन्ने हाम्रो आग्रह छ। बनेनन् भने ओलीजी यो देशको सबभन्दा निकृष्ट प्रधानमन्त्री हुनुहुन्छ।
सुमनज्यू, प्रदेश नम्बर 2 मा मात्रै एमाले कमजोर बनेको छ। तपाईँहरू राजपा र संघीय समाजवादी फोरमको प्रदेश नम्बर 2 मा बहुमत आएको छ, बाँकी प्रदेशमा त एमाले पनि अगाडि छ। के प्रदेश नम्बर 2 मात्रै मधेस हो र?
मैले तपाईँलाई प्रदेश नम्बर 2 होइन, प्रदेश नम्बर 1 मा पनि हेर्नुहोस् जहाँ मधेसी जनताको बढी बसोबास छ। प्रदेश नम्बर 5 हेर्नुहोस् जहाँ मधेसी जनताको बढी बसोबास छ। प्रदेश नम्बर 7 हेर्नुहोस् जहाँ थारू मधेसी जनताको बढी बसोबास छ।
त्यहाँ त तपाईँहरूको जनमत धेरै आएन नि त।
एमाले हामीलाई नआयो भने पनि एमालेलाई पनि त आएको छैन। यसरी तुलनात्मक गर्दा मैले केपी ओली भन्दा श्रेयस्कर व्यक्तित्व हुन् भनेका
अनि कङ्ग्रेसलाई आएको भोट पनि तपाईँहरूको हो र? तपाईँहरूले मधेसको हाम्रो प्रतिनिधित्व भन्नुहुन्छ?
होइन, हाम्रो होइन। तपाईँको प्रश्न राजपालाई कति भोट आयो भन्ने हो कि तपाईँको प्रश्न एमालेलाई अधिक आएको छ अन्य प्रदेशमा हो?
मेरो प्रश्न के भने राजपाले यस अघिदेखि नै हामी राष्ट्रिय पार्टी हौं, तराई मधेस पहाड सबैलाई समेट्ने पार्टी हौं हामी भनिराख्नु भएको थियो।
एमालेलाई अधिक आएको छ प्रश्न दिनुहोस्।
तर तपाईँहरूले अझै पनि फोकस गरेको क्षेत्र भनेको प्रदेश नम्बर 2 नै बनिरहेको छ।
अहिले पनि छौँ।
तपाईँहरू कुरा गर्दा मधेसकै मात्रै कुरा गर्नुहुन्छ, पहाडको कहिले कुरा गर्ने र राष्ट्रिय पार्टीको रूपमा सबैलाई समेट्ने?
अब तपाईँको त्यो श्रवण दोष होला। हामीले कुरा गर्दा जहिले पनि पहाडका आदिवासी जनजातिको कुरा पनि त्यतिकै टर्काएर उठाउँछौँ जसरी मधेसीका कुरा उठाउँछौँ। तसर्थ हामी राष्ट्र पार्टी हौँ। राष्ट्र पार्टी त नेपालको विधिले पनि हामीलाई दिएको छ। 3% निर्वाचनमा मत ल्याउनै पर्ने थ्रेसहोल्डलाई हामी मात्र मधेसको 20वटा जिल्लाबाट पुरै देखाएका छौँ। हिमाल र पहाडमा हामीले उम्मेदवारी पनि त्यति दिन पाएका थिएनौँ। जहाँसम्म तपाईँले हामीलाई मधेसवादी ढङ्गले हेर्नुहुन्छ, साँच्चै पनि मेरो नेतृत्वमा ती समुदायका व्यक्ति बढी हुनुहुन्छ, नीति निर्मातामा मधेसी समुदायका व्यक्ति बढी हुनुहुन्छ, मधेसी जनता मुलुकका अन्य जनताभन्दा बढी सप्रेस छन्। तसर्थ हामीले मधेस मधेस बोल्छौँ, तपाईँले मधेसवादी दल भन्नुहुन्छ। हो, हामी मधेसवादी दल हो, तर राष्ट्रिय पार्टी पनि हौँ, राष्ट्रिय स्तरका मधेसवादी दल हौँ।
अब यही क्रममा हामीले केही श्रोताको प्रश्न पनि टिपेका छौँ। रूपन्देहीबाट डोलराज पराजुलीले तपाईँलाई सोध्नु भएको छ, जवाब दिनुहोला। 6वटा पार्टी मिलेर थ्रेसहोल्ड जोगाउनु भयो, अर्को पटक फेरि फुट्नु भयो भने थ्रेसहोल्ड गाह्रो हुन्छ भनेर वाम एकतासँग डराउनु भएको हो?
होइन, हामी डराएका होइनौँ वाम एकतासँग। वाम एकतासँग मेरो पार्टी पनि त वाम एकतासँग म एकजना नेपाली नागरिक भएर डर लागेको हो। वाम एकताले भोलि कम्युनिस्टीकरण गर्छ भन्ने कुरामा जहाँसम्म छ भन्ने प्रश्न थियो, यस्तो कल्पना नगरौँ, बडो मुस्किलले जुटेका छौँ। यो एकता पहिलो झन् प्रगाढ हुन्छ। अहिले हामी 6 दलकै विभिन्न अस्तित्वमा छौँ, तर महाधिवेशन पश्चात हामी एकीकृत झन् बलियो हुँदैछौँ भनेर।
कम्युनिजमको कुरा गर्दाखेरि तपाईँहरूले कम्युनिस्टीकरण हुन्छ, भोलिको दिनमा हरेक अब प्रेस स्वतन्त्रता खोसिएला, वाक स्वतन्त्रता खोसिएला, विभिन्न किसिमका चाहिँ अब जनताले पाइरहेको अधिकार खोसिएला भन्ने तपाईँहरूको एउटा तर्क रह्यो। तर सबै कम्युनिजम भएका मुलुकहरू, कम्युनिस्ट राष्ट्रहरू चाहिँ विकासका हिसाबले हेर्ने हो भने अथवा अन्य क्षेत्रको हिसाबले हेर्ने हो भने पनि, जस्तो चाइनाको उदाहरण दिनुभयो, चाइनाले पनि समाजवादलाई अहिले अङ्गीकार गर्दै अगाडि बढेको अवस्था छ। विकासको कुरा गर्ने हो भने विश्वलाई नै उसले चकित बनाइरहेको छ। यस्ता उदाहरण दिँदाखेरि त्यो यो स्वतन्त्रताको कुराले मात्रै पूर्ण हुन्छ र पूर्णता पाउँछ र?
अनि हामीले विकास मात्र खोजेका होइनौँ, विकासका साथ लोकतन्त्र खोजेका हौँ। भारतमा लोकतन्त्र पनि छ, भारत विकास उन्मुख पनि छ। अमेरिकामा लोकतन्त्र पनि छ, विकास उन्मुख पनि छ, विकास पनि सँगै गइरहेको छ। तसर्थ विकासको लागि कम्युनिस्ट कन्ट्री नै हुनुपर्दछ भन्ने मान्यताबाट हामी बढी उठ्नुपर्दछ। त्यसरी भन्ने हो भने कम्युनिस्टको बाउ कम्युनिस्ट, एकलतलीय व्यवस्था, राजा शासन त छँदै थियो, तर नेपाली जनताले सडकमा ओर्लेर 350 वर्षको राजा शासनलाई हामीले टालेकै थियौँ। अर्को कुनै तानाशाह, अर्को कुनै राजा शासन जस्तै तानाशाह, एकलतन्त्रीय व्यवस्था नआओस् भनेर हामी लागि परेका छौँ। तसर्थ विकासको नाममा एकतन्त्र व्यवस्था स्वीकार्य छैन।
अब यो एकतन्त्रीय व्यवस्था नै आउँछ भन्ने जुन तपाईँहरूको शङ्का छ, यो शङ्काको पछाडि तपाईँहरू किन दौडिराख्नु भएको? फेरि पनि मेरो प्रश्न।
शङ्काका आधारहरू हुन् उहाँहरूले सार्वजनिक गरेको 7 बुँदे सम्झौता पत्र, शङ्काका आधारहरू हुन् तिनका नेताजीहरूका अभिव्यक्ति, शङ्काका आधारहरू हुन् तिनका कम्युनिस्ट पार्टीका अन्य दस्तावेजहरू। तसर्थ हामी त्यसका पछाडि दौडेका छौँ। तपाईँको शुभकामना मलाई लागोस्, मेरो शङ्का शङ्कै रहोस्, यो विश्वासमा परिवर्तन नहोस्।
हुन्छ। अब यही क्रममा बानेश्वरबाट गङ्गा प्रसाद शर्मा नेपालीले तपाईँलाई सोध्नु भएको छ, संविधानमा नलेख्दा त यत्रो विवाद छ हैन, यत्रो नाटक देखिराखिएको छ, भोलि फेरि संविधानमा नै यो लेखिएन भने के हुन्छ?
के लेखिएन भन्ने कुरो
यो चाहिँ एकल संक्रमणीय र बहुमतीय प्रणालीको कुरा सोध्नु भयो जस्तो लाग्यो मलाई,
त्यो त तपाईँलाई संविधानले राष्ट्रिय सभा गठन सम्बन्धी विधि नै लेख्न बिर्सेको रहेछ।
राष्ट्रिय सभा गठन सम्बन्धी।
मैले अघि पनि निवेदन गरेँ, अकर्मण्यहरूले बनाएको संविधान यस्तै हुन्छ। हामीलाई मधेसवादी केन्द्रित दलहरूलाई त संविधान सभाबाट धपाएर केही सांसदहरूले संविधान बनाएका थिए, तर मुख्य मुख्य कुरा लेख्न बिर्सिएका थिए। जहाँसम्म तपाईँले एकल सङ्क्रमणीय र बहुमतीयको कुरा छ, अहिलेको सरकारले अध्यादेश मार्फत एकल सङ्क्रमणीय व्यवस्था प्रस्तावित गरेको छ। भोलिको सरकारले संसदबाट बहुमतीय व्यवस्था नै ल्यायो भने, त्यही पारित गर्यो भने हामीले त्यही मान्नुपर्ने हुन्छ। तर अहिले ल्याइएको व्यवस्थालाई यो ठिक छैन, यो बेठिक छ भन्ने अधिकारै नभएको विपक्षले ठिक बेठिक भनेर राष्ट्रपतिलाई आफ्नो पार्टीको कार्यकर्ता झैँ बनाएर प्रमाणीकरणबाट रोकेको छ। यो गलत हो।
तर निर्वाचन हुनुभन्दा केही समय अगाडिसम्म त कङ्ग्रेस पनि बहुमतीयकै पक्षमा थियो। तर यहाँ यही प्रश्नलाई जोडेर, यही प्रसङ्गलाई जोडेर भैरवाबाट धनराज गौतम सोध्नुहुन्छ, नेपाली कङ्ग्रेसले जित्छु भन्दा बहुमतीय प्रणाली ल्याउने अनि हार्छु भन्ने भएपछि एकल संक्रमणीय प्रणालीमा जाने भन्ने यो चरित्र चाहिँ कस्तो, यो तपाईँहरूले बुझ्नु भएको छ कि छैन?
यो प्रश्नको जवाबदाता म आफूलाई ठान्दै ठान्दिनँ, यो नेपाली काङ्ग्रेसलाई सोध्नुपर्ने कुरा हो। म त एउटा नेपाली नागरिक, मैले अहिलेको अध्यादेश पढेँ, अध्यादेशमा एकल सङ्क्रमणीय छ।
तर उसको चरित्रमाथि पनि त तपाईँहरूले केही बोल्न मिल्ला नि त। हिजोको दिनमा बहुमतीय भन्ने दल,
नेपाली काङ्ग्रेसले हिजो के बोल्थ्यो, आज के बोल्छ, भोलि के बोल्छ, ऊ त भोलि फेरुवा सापनाथ हो। मैले उसको जवाब दिइरहनु परेन। अहिले प्रस्तुत भएको अध्यादेश पढेँ र मलाई एकल सङ्क्रमणीय ठिक लाग्यो। मेरो पार्टीको आधिकारिक धारणा मैले राखेँ। एकल सङ्क्रमणीय व्यवस्थामा लोकतन्त्रमा अधिक से अधिक मतको प्रयोग हुन्छ। म पनि एकजना मतदाता हुँ, मेरो मतको 48 मत बराबरको महत्त्व छ।
अहिले
तसर्थ मैले एउटा मतदाता भएर मैले हेरेँ, एकल सङ्क्रमणीय राम्रो लाग्यो। भोलिको सरकारले बहुमतीय ल्याइदियो भने अर्को 2 वर्षपछि म त्यही अनुसार मतदान गरौँला।
तपाईँहरूलाई एकल संक्रमणीय मन पर्नुको कारण अब यो प्रणालीमा जाँदा हाम्रो पनि राष्ट्रिय सभामा प्रतिनिधित्व रहन्छ, हामीले पनि केही सिट पाउँछौँ भन्ने लोभ होइन?
त्यति मात्र होइन, मैले निवेदन गरिसकेँ, लोकतन्त्रमा एउटा अभियोग छ, त्यो भनेको प्रत्येक मतको महत्त्व हुँदैन। म 9000 मत ल्याएँ, मेरा विपक्षी 18 जना मिलेर झन् 15,000 ल्याए, ती 15,000 गौण भए, म 9000 ल्याएर अहिले प्रदेश सभा सदस्यको प्रमाणपत्र बोकेको मान्छे हुँ। अर्थात् सबै मतको महत्त्व रहँदैन। त्यो भनेको समानुपातिक निर्वाचन प्रणालीबाट मात्र हुन सक्दछ। त्यो एकल सङ्क्रमणीय व्यवस्था भनेको समानुपातिकै पर्यायवाची हो। यसमा विजित हुने उम्मेदवारबाट उब्रेको मत क्रमशः दोस्रो उम्मेदवारले, क्रमशः तेस्रो उम्मेदवारले प्रयोग गर्दै जान्छन्।
तसर्थ म एकजना मतदाताको हैसियतले के सोच्दछु भने मेरो मतको समुचित उपयोग हुनेछ, तसर्थ यो व्यवस्था राम्रो देखिन्छ।
बहुमतीयमा पनि त त्यसको एउटा सबैभन्दा बढी जसले मत पाउँछ उसले जित्ने भन्ने कुरा हुन्छ, त्यहाँ पनि त लोकतन्त्र रहन्छ नि। एकल संक्रमणीमा मात्रै लोकतन्त्र रहन्छ भन्ने हुन्छ र?
लोकतन्त्र त रहन्छ, लोकतन्त्र रहन्छ, तर सबभन्दा बढी मत ल्याउनेले त जित्छ, तर उसको विपक्षमा धेरै मत पऱ्यो भने पनि त्यो अल्प मतकै महत्त्व रहन्छ। मैले आफ्नै उदाहरण दिएँ नि, म सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 को 2बाट निर्वाचित भएँ। मेरो मतदान क्षेत्रमा 24,000 मत खसेको थियो, 9,000 मतदाताले मलाई मत दिए, बाँकी कसैले 2,000 कसैले 4,000, यी जोड्दा जोड्दै 15,000 पुर्याएका रहेछन्। अर्थात् मेरो विपक्षमा 15,000 मत खसेको छ, तर प्रतिनिधिको मनिष सुमन हो। लोकतन्त्रको यो अभियानको अर्को साटो भनेको समानुपातिक, त्यसको पर्यायवाची एकल संक्रमणीय, त्यही व्यवस्थाको म एकजना मतदाताको हिसाबले वकालत गर्दैछु।
अब यो तपाईँहरूको आफ्नो विचारको कुरा रह्यो हैन, अब सबैलाई समेटौँ भन्ने कुरा नै रह्यो। अब यो कुरा रहँदा रहँदै अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। राजपा र संघीय समाजवादी फोरम बीच चाहिँ एकता कहिले हुन्छ? तपाईँहरू एकताको कुरा गरेर तपाईँहरू पनि अगाडि बढिराख्नु भएको छ। यो बोलीमा मात्रै एकता हो कि अब भावनात्मक रूपमा तपाईँहरू एउटा पार्टी बनेर अगाडि आउनुहुन्छ?
रातारात त हुँदैन, समय त लाग्छ, तर छिट्टै हुन्छ। म तपाईँलाई निवेदन गरौँ, पहिला हामी प्रदेश सभाको शपथ, प्रदेश सभाको संरचना निर्माण, प्रदेश सभामा सरकार निर्माण, यी सबै कुरामा अल्झेका छौँ। निर्वाचनको परिणाम पुर्याइसकेको छैन। यी सब सँगसँगै यो निर्वाचनमा खास गरेर 2 नम्बर प्रदेशका प्रत्येक सिटमा हामीले तालमेल गरेर लडेपछि आएको उत्साहका कारण हाम्रा कार्यकर्ताहरू, हाम्रा दुवै पार्टीका दोस्रो तेस्रो तहका नेताहरू पार्टी एकीकरणका लागि हौसिलेका छन्। केन्द्रीय नेतृत्वबीच अहिलेसम्म एकीकरणकै लागि कुनै प्रकारको औपचारिक वार्ता भइसकेको छैन। अनौपचारिक बोल्न मैले अर्कै होला, त्यस्तै अर्कै होला, त्यो आफ्नो ठाउँमा छ। औपचारिक वार्ता भइसकेको छैन, न कुनै औपचारिक समिति बनाइएको छ। तसर्थ प्रारम्भ नै नभएको यो कुरो यति दिनमा भइहाल्ला भन्ने ठ्याक्कै त भन्न सकिनँ, तर छिटै हुन्छ।
तर भित्रभित्रै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले एमालेसँग सम्बन्ध विस्तार गर्दै हुनुहुन्छ अरे, तपाईँहरूलाई शङ्का लागेको छैन?
एमाले अछुत हो। एमालेलाई मधेसका गाउँहरूमा 500 भोट पनि भेटेन। एमालेलाई मधेसमा तपाईँलाई मान्छे रुचाउँदै रुचाउँदैन। त्यसरी मधेस विरोधी केपी ओलीको एमालेसँग फोरमले कुनै प्रकारको एकता गर्ला, कार्यगत एकता, साङ्गठनिक एकता, कुनै प्रकारको गठजोड गर्ला भन्ने कुरामा म विश्वस्त छैन।
यदि गर्यो भने
यसको प्रश्न, यसको जवाब फोरमले नै देला।
त्यसपछि त्यो अवस्थामा तपाईँहरूलाई पनि त घात त होला नि त।
म राजपाको तर्फबाट धोका दिने थुप्रै आए। जयचन्दले पनि आन्दोलनलाई धोका दिएका थिए, जयचन्द मेटिए, देश रहिरह्यो। मधेसलाई पनि त थुप्रैले धोका दिए, तर धोका दिने मेटिए, हामी छँदैछौँ। यहाँ पनि थुप्रै आए गए, त्यसरी धोका दिएर जानेलाई हामी केही भन्न सक्दैनौँ। बाई बाई, टाटा बाई।
हुन्छ, यो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका महामन्त्री एवं प्रदेश सांसद मनिष सुमन। उहाँसँग मधेसका मुद्दाका विषयमा र सँगसँगै पछिल्लो समय देखिएको राष्ट्रिय सभा गठन सम्बन्धीको अध्यादेशका विषयमा पनि उहाँहरूको धारणा हामीले बुझ्ने प्रयास गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा प्रश्न सोध्नुहुने तपाईँ सम्पूर्ण श्रोता र यो कार्यक्रम सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै प्राविधिक मित्रद्वय बुकेश र अनिस, त्योसँगै प्रश्न टिपाउन सहयोग गरिदिनुहुने मित्र मनिषलाई पनि धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।